बङ्गलादेशका पुर्वप्रधानमन्त्री शेख हसिनालाई मृ*त्यु द*ण्ड*को स*जाय सुनाइएको छ। गत वर्ष विद्यार्थी आन्दोलन दबाउन मानवता विरुद्धको अपराध गरेको भन्दै त्यहाँको अदालतले तत्कालीन प्रधानमन्त्री शेख हसिना र उनकै सरकारको गृहमन्त्री असदुज्जमान खान कमललाई मृ*त्यु द*ण्ड*को स*जाय सुनाएको हो। हसिना अहिले 78 वर्षको वृद्धा भइसके। झट्ट हेर्दा उनको अनुहार दया लाग्दो छ, तर उनकै निर्देशनमा कोटा सुधार आन्दोलनमा 1400 भन्दा धेरै विद्यार्थीहरू निर्ममतापूर्वक मारिएका थिए। राजकीय शैलीमा बाँचिरहेका हसिनाले आफूले यसरी मृ*त्यु वरण गर्नुपर्ला भन्ने सायद सपनामा पनि सोचेका थिएनन् होला। अन्तर्राष्ट्रिय अपराध न्यायाधिकरण आइसिटीले आज सोमबार 3 जना अभियुक्त मध्ये 2 जनालाई मृ*त्यु द*ण्ड*को स*जाय सुनाएको हो। अर्का अभियुक्त तत्कालीन प्रहरी महानिरीक्षक चौधरी अब्दुल्लाह अल मनुनलाई भने 5 वर्षको जेल स*जाय सुनाएको छ। अदालतमा हसिना सहित 3 जना अभियुक्त विरुद्ध एउटै कसुरमा मुद्दा चलाइएको थियो। उनीहरूमाथि गत वर्ष विद्यार्थी आन्दोलनलाई निर्ममतापूर्वक दमन गरेको र 1400 भन्दा धेरै प्रदर्शनकारीहरूको हत्या गरेको आरोप लागेको थियो। न्यायाधीश गुलाम मुर्तजा नेतृत्वको संयुक्त इजलासले तत्कालीन प्रधानमन्त्री शेख हसिना र तत्कालीन गृहमन्त्री असदुज्जमानलाई मृ*त्यु द*ण्ड*को स*जाय सुनाउँदा प्रहरी प्रमुख चौधरीलाई भने 5 वर्षको जेल स*जाय तोकेको हो।